नमस्कार, म प्रदीप भण्डारी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी। आज भिजन नेपाल एचडीको साथमा हामीसँग एकजना मोडेल जसलाई तपाईँले नेपाली ब्रो भनेर चिन्नु भएको छ, त्यस्तै अर्की चर्चित नायिका हुनुहुन्छ, कुनै समयमा त निकै धमाका पनि मचाउनु भएको थियो, नायिका शुभेच्छा थापा हुनुहुन्छ हाम्रो साथमा। आज हामीहरूसँग उहाँ आइरहँदाखेरि हामीहरूले उहाँसँग कलाकारिता प्लस हामीहरूले बिल्कुलै फरक तरिकाले हामी अगाडि बढ्न गइरहेका छौँ। नेट टिभी हामीसँग सञ्चालन भइरहेको छ, अहिले 15 लाख धेरैले हामीलाई सब्सक्राइब गरिसक्नु भएको छ, धेरैले डाउनलोड गरिसक्नु भएको छ, नेटमा धेरैले हेर्नुहुन्छ हामीलाई। त्यसमार्फत पनि हामी तपाईँहरूको माझमा सञ्चालनमा आउन लागिरहेका छौँ। म सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर, धन्यवाद धन्यवाद।
नमस्ते नमस्ते।
सर्वप्रथम त म नेपाली ब्रोतिर जान्छु होइन। यो आफ्नो नाम खुलाउनु भएको छैन, नेपाली ब्रो राख्नु भएको छ होइन। अलिकति सुन्दा पनि यो नेपाली त नेपाली नै हो होइन, तर ब्रो भन्दाखेरि अलिकति अरूभन्दा युनिक नै भयो। कसरी यो नाम राख्न गयो?
सर्वप्रथम म तपाईँहरूको यो मिडिया च्यानललाई चाहिँ नमस्कार भन्न चाहन्छु र नेट टिभीबाट प्रसारण हुँदै गरेका अब नयाँ प्रोजेक्टहरूमा पनि म आफूले चाहिँ यसमा चाहिँ इन्ट्याक्ट भएर काम गर्नु पाउँदा म आफू नै प्रफुल्लित एउटा अलिकति आफूलाई नै भाग्यमानी सोचेको छु। र आज यो स्टार्टिङ गर्नुभन्दा अगाडि हाम्रो कुनै समयमा एकदम चर्चा कमाउनु भएका सुपरस्टार एक्टर नायिका शुभेच्छा थापा यानि कि कुमार थापा, उहाँको आफ्नै कास्टको पर्नुहुन्छ, उहाँलाई नै यसरी बसेर यो मिडिया मार्फत आम दर्शक आफ्नो केही मन्तव्यभित्र आएका कुराहरू, जीवनमा घटेका घटनाहरू र आफ्नो हुन्छ नि यो कुराहरूलाई चाहिँ राख्न पाउँदा म आफू एकदम प्रफुल्लित छु है, एकदम ह्याप्पी छु, एक्साइटेड छु। सो कामको विषयमा कुरा गर्दाखेरि नेपाली ब्रो राख्नुको कारण म चाहिँ आफ्नो गभर्मेन्ट लेभलको पढाइ स्टडी सकेर एउटा मेरो बाबा पनि आर्मी हुनुहुन्छ, मैले चाहिँ आफ्नो बाबाको नै इज्जतको ख्याल राखेर उहाँको पोजिसनमा चाहिँ काम गरेको थिएँ नेपाल आर्मी कमान्डो फोर्समा। र त्यसको सिलसिलामा केही वर्षमा चाहिँ मैले काम गरेर म बाहिर जाने अवसर मेरो चाहिँ आएर मैले बाहिर राम्रै पोस्टमा चाहिँ बाहिर चाहिँ म त्यस्तै गभर्मेन्ट जबकोमा चाहिँ बाहिर विदेशमा बसेँ र विदेशको पनि नाम नखोलाउँ किन म धेरै कन्ट्री बसेँ, फेरि मान्छेलाई अलिकति सक हुनसक्छ। त्यही भएर मेरो आफन्त मेरो दिदी आमा लगायत आफन्त पनि मेरो बाहिरै हुनुहुन्छ, बाहिरै कन्ट्रीमा हुनुहुन्छ। त्यही भएर मैले चाहिँ म आफू पनि जान पर्ने र यो फिल्म क्षेत्रमा अब सुपरस्टार हिरो हिरोइनसँग काम भइरहेको उहाँहरूसँग के कुराहरू सिक्न पर्ने, मैले म त नयाँ हो र अनि मैले चाहिँ मेरो नाम कुमार थापा नाम नखुलाएको कारण चाहिँ म आफू जान पर्ने र विभिन्न म सरकारी जागिरमा अब्बल भएको र त्यसले केही अवसर पार्छ कि भन्ने म आफूलाई सक भएर म आफू क्लेभर बाटो भएर मैले नेपाली ब्रो भनेर यो नाम चेन्ज गरेको। नेपाली ब्रो भनेर चेन्ज गर्दाखेरि मलाई धेरै स्ट्रगल नै पऱ्यो। मैले लगभग धेरै भिडियोहरू भाइरल गरेँ, अहिले पनि देख्न सक्नुहुन्छ लाखभन्दा, लाख होइन 10 लाखभन्दा ओभर चाहिँ मेरो भ्युजहरू छ। ऊबाट नेपाल आइडलबाट हेर्न सक्नुहुन्छ, सगरमाथाबाट हेर्नु कान्तिपुर हरेक पेजबाट हेर्न सक्नुहुन्छ। अनि उहाँलाई के भन्न चाहन्छु भने धेरैले मलाई फोन गरेर भन्नुभएको छ तपाईँको यति भ्युज गऱ्यो, यतिमा कन्ट्र्याक्ट गरेर तपाईँहरूलाई चाहिँ तपाईँलाई हामी तपाईँको पारिश्रमिक दिन्छु भन्नुभएको छ। नदिनु भएकोले चाहिँ प्लिज एकचोटि नदिए पनि चिया खान बोलाइदिनु होला, किनकि मेरो भिडियोले तपाईँहरूले चाहिँ तहल्का पिट्नुभएको छ भने आउनुहोस् न एकचोटि, नेपाली ब्रो को हो, कस्तो क्याटेगोरीको मान्छे हो, यो चाहिँ तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु। च्यानलको नाम भन्न चाहन्न, नाम भन्न चाहन्न किनकि त्यो मेरो बिजनेस पनि होइन।
एकदमै एकदमै।
र यो जति पनि यो भिजन नेपालबाट हेर्नु भएको छ, वाच गर्नुभएको छ नि उहाँहरूले, उहाँहरूको मनमा त्यो पऱ्यो भने तपाईँहरूलाई चाहिँ अलिकति रमाइलो हुनसक्छ। ओ नेपाली ब्रोले उहाँ गएर चाहिँ यसरी इन्टरभ्यू गर्यो, हाम्रोमा किन आएन, त बोलाउनुहोस् न, आइहाल्छ नि। म मात्रै होइन, सुपरस्टार हिरोइन शुभेच्छा थापा के शुभेच्छा थापा पनि आउनुहुन्छ। र मेरो कुरा यही हो। अब हाम्रो शुभेच्छा दिदीलाई चाहिँ हजुरको के क्वेसन राखिदिनु होला नि?
जस्तो दिदीलाई त मेरो प्रश्न धेरै छन् होइन, दिदीलाई म सायद प्रश्न गर्छु भने यो कार्यक्रमको टाइमै सकिन्छ होला होइन। दिदीलाई म पहिलो प्रथम दिदीको पहिल्यैदेखिको फ्यान पनि होइन, म आफ्नै घर हुँदा पनि दिदीलाई पहिले सम्झिन्थेँ होइन। दिदीलाई जस्तो हिजोको दिनमा अलिकति भोजपुरी फिल्मतिर पनि जानुभयो होइन, त्योबाट फेरि नेपालीतिर पनि आउनु भएको छ।
हो हो।
सर्वप्रथम त आजभोलि केमा व्यस्त हुनुहुन्छ त्यो सोध्न चाहन्छु मैले।
अहिले चाहिँ म मखमली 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 2 सकाएर चाहिँ मेरो लक्ष्मी रानी चलचित्र जुन म आफैले डाइरेक्सन गरेको र आफैले पटकथा संवाद पनि गरेको फिल्म छ, त्यो फिल्मको चाहिँ एडिटिङमा छु।
हजुर
र पर्सि 15 गतेबाट चाहिँ मेरो काँचुली भन्ने फिल्म चाहिँ हामी सुटिङ फ्लोरमा जाँदैछ।
हजुर
र हिरो नम्बर 1 जहाँ चाहिँ मैले गेस्ट रोलको हिसाबमा काम गरेको छु, त्यो फिल्म पनि भर्खरै सकिएको छ।
हजुर।
यस्तै चलचित्रहरूमै व्यस्त छु अहिले चाहिँ।
जस्तो हिजोको दिनमा शुभेच्छा थापाको चर्चा र आजको दिनमा शुभेच्छा थापाको चर्चा अलिकति कम भएको हो कि भन्ने महसुस पनि लाग्छ मलाई होइन, त्यो कस्तो लाग्छ हजुरलाई?
हजुर। यस्तो छ, चर्चा परिचर्चा भनेको केही टाइमको लागि हो, तर काम र मेरो दर्शक भनेको सधैँभरिको लागि होइन।
हजुर हजुर
जुन चाहिँ अहिले म गरिरहेको छु, म बिलाएको छैन, म हराएको छैन। चर्चा परिचर्चा भनेको त्यो एकचोटि आउने हुमिङ हो होइन। कुन चिजले चर्चा आइरहेछ त्यो चर्चा आउँछ जान्छ, त्यो चिज हामीसँग सधैँ बसिरहँदैन कि।
हजुर।
हामीसँग बस्ने भनेको हाम्रो कला संस्कृति अनि हाम्रो दर्शक अनि हामी तपाईँ हामी बस्ने भनेको।
एकदमै एकदमै।
जस्तो दिदी हिजोको दिनमा त हामीहरूले न्युजहरू पढ्दा हामीहरूले होइन दिदीलाई निकै कन्ट्रोभर्सी गराइन्थ्यो, दिदीको कुरालाई लिएर निकै नराम्रो कुराहरू पनि लेखिन्थ्यो होइन। त्यो दर्शकहरूलाई त्यो लेख्ने मान्छेहरूलाई या त कसरी लिनुहुन्छ, त्यो कमेन्टहरू कतिको पढ्ने गर्नुहुन्छ या त रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न होइन?
होइन, म गर्छु। म प्रायः जसो राम्रो लेख्ने दर्शकलाई पनि रिप्लाई गर्छु, नराम्रो लेख्ने दर्शकलाई पनि रिप्लाई गर्छु होइन।
हजुर
अनि मैले thank you so much भन्ने बित्तिकै नराम्रो लेख्ने दर्शकहरूले एकैछिनमा मुड परिवर्तन गरेर अलिकति त्यस्तो चाहिँ फिल भयो कि भनेर भनेर पनि लेख्नुहुन्छ होइन।
एकदमै एकदमै। जस्तो नराम्रो सोच्ने मान्छेले पनि अलिकति राम्रो सोचिदिएपछि होइन यो राम्रो रहेछ है भनेर त्यो अलिकति फिलिङ पनि जान्छ होइन।
हजुर, हो, त्यसरी आउँछ।
उहाँलाई गिल्टी फिल होला
एकदमै एकदमै। जस्तो नेपाली ब्रो होइन हिजोको दिनमा एउटा आर्मी अनि त्यसपछि आजभोलि कलाकारिता क्षेत्रतिर पनि दौडिरहनु भएको छ, चर्चा कमाइरहनु भएको छ होइन।
हस् हस्।
जस्तो नेपाली आर्मी र कलाकारिता क्षेत्रलाई कसरी हेर्नुहुन्छ तपाईँले?
म चाहिँ के भन्न चाहन्छु भने नेपाल आर्मी भनेको एउटा हाम्रो गौरव पनि हो, आर्मीको एउटा हुन्छ नि गहना, त्यसलाई मैले रेस्पेक्ट गर्छु।
एकदमै एकदमै।
र कुनै कारणवश चाहिँ मैले मेरो जीवनसङ्गिनी पनि उहीँ इन्ट्याक्ट भएको कारणले गर्दाखेरि दुईजनाले किन पैसा कमाउनु पऱ्यो, पैसाले फेरि होइन किन गर्छ र अलिकति समाजसेवीतिर लागौँ, अलिकति देश विदेश घुमौँ, अलिकति राम्रो राम्रो मान्छेहरू छ त्यहाँ अलिक कन्ट्र्याक्ट गरेर अलिकति नजिक हुँ।
हजुर
आज आर्मीमा थियो भने शुभेच्छा थापालाई कसरी भेट्न सकिन्थ्यो?
एकदमै एकदमै
कुनै आर्मीको जर्नलले भेट्न सकेको हजुरलाई?
राइट कुरा।
कुनै आर्मीको क्याप्टेन के अरे अफिसरले हजुरसँग छ छैन नि।
नो।
यानि कि नेपाली ब्रोले आज शुभेच्छा थापासँग अब नेट टिभीबाट हरेक एड गर्दैछ, हरेक मुभीहरू गर्दैछ, नेट टिभीबाट प्रसारण हुने अब हरेक च्यानलहरूमा त्यो अब काम गर्दैछ भने म आर्मी के भन्छु भने म रेस्पेक्ट गर्छु त्यो जबलाई, किनकि मेरो बाबा, मेरो बहिनी, मेरो ज्वाइँ, मेरो दिदी, भिनाजु सबैजना इन्ट्याक्ट हुन्छ नि। I hope that म एकदम रेस्पेक्ट गर्छु आर्मीको व्यक्तिलाई नै, फेरि आर्मीलाई फेरि व्यक्ति त अब त्यो मतलब होइन, आर्मीकै संस्थालाई
एकदमै एकदमै एकदमै। हजुर हजुर
हो
गर्छु। अनि म के भन्न चाहन्छु भने आर्मी फिल्ड र कलाकारिता फिल्ड एकदम डिफ्रेन्ट छ, किनकि यसमा भनेको हामीले चाहिँ पब्लिसिटी हुनलाई क्यामेराको कुरा पत्याउनु हुन्न, भिडियोको कुरा गर्दा अब किसिङ सिनहरू हुन्छ, हट सिन हुन्छ, अब हरेक छ नि, त्यो चाहिँ कस्तो नि एउटा कस्तो नि हरेक मान्छेको आफ्नो स्ट्यान्डर्ड हुन्छ, शुभेच्छा दिदीको आफ्नो स्ट्यान्डर्ड छ, लाइफ स्टाइल छ, त्यसमा
हजुर
हो
तपाईँहरूले जोडेर होइन जुन कमेन्ट गर्नुहुन्छ यताउता त्यो चाहिँ एकदम त्यो आफूलाई सक हुने कुरा हो क्या
हो,
एकदमै एकदमै।
आफ्नो फ्यामिलीमै।
रिल जस्तो हुन्छ नि, रियल लाइफ र रियल लाइफमा फरक
हजुर,
मान्छे बिल्कुलै फरक हुन्छ, त्यो त
हुन्छ नि होइन।
मैले धेरैलाई
मैले बुझेको होइन।
त्यो भनेको एकदमै।
हजुर एकदम।
भनेको छु, मेरो तिनवटा भिडियो चाहिँ एकदम भाइरल भयो होइन। एकजना मसँग काम गर्ने केटी चाहिँ अहिले पुनम भन्ने अहिले कता कुन विदेश हुनुहुन्छ, अनि उहाँले मलाई फोन गर्नुहुन्थ्यो, अनि म त यहीँ राम्रो पारिश्रमिक कमाउँछु भनेर।
हजुर हजुर
अनि उहाँ चाहिँ कस्तो यो त्यो कमेन्टले नै सर्न नसकेर आउटिङ भयो क्या विदेश। तर म स्ट्रगल गरेर मैले के भने म अझ राम्रो भिडियो गर्छु भनेर मैले त्यो लगत्तै अर्को एकदम तिमीले मलाई बुझ्न सकेन भने म नेपाली पोसाकमा एकदम राम्रो भिडियो बनाएँ मैले भक्तपुरमा सुटिङ गरेर।
हजुर
अनि त्यसको अनि मान्छे के सोचे होइन नेपाली ब्रो त्यो होइन रहेछ नि त यार, हटै होइन रहेछ नि, दौरा सुरुवाल छ त नर्मल व्यक्ति छ, मान्छे इफेक्ट पऱ्यो क्या। अनि फेरि त्यस्तो अनि तेरो मैले के गरेँ भने च्याप्टर चेन्ज गरिदिएँ क्या, स्टाइल चेन्ज गरेँ। तर उहाँ चाहिँ बाहिर जानुभयो। उहाँलाई म के भन्न चाहन्छु भने पैसै ठुलो कुरो पनि हुन्छ, तपाईँ 1 लाख खानुहुन्छ होला महिनाको अहिले बाहिर, तर चर्चा भनेको ठुलो कुरो रहेछ नि त होइन। त्यही भएर म उहाँलाई के भन्छ आउनुहोस् फेरि आएपछि नेपाली ब्रोसँग कन्ट्र्याक्ट हुनु, अनि यहाँ हाम्रो नेट टिभीबाट प्रसारण हुने होइन, हरेक कुराहरू हाम्रो प्रसारण हुन्छ, जनताले चाहन्छ पनि देख्छ पनि। अब त्यो हुन्छ नि त एउटा एकचोटि मिडियामा अलिकति पब्लिकमा अलिकति खलबलिएको मान्छेहरूको त इन्ट्रेस्ट हुन्छ नि त। अब शुभेच्छा थापा कहाँ गइरहेछ, के खाइरहेछ, न नेपाली ब्रो बोय,
एकदमै एकदमै एकदमै। धेरैले फलो गरेर हुन्छ एकदम।
हो हो,
नेपाली ब्रो न बोयफ्रेन्डै हो कि न भाइ, यहाँ त शङ्का।
हजुर हजुर एकदमै। शङ्का हुन्छ, निधारमा लेखेको हुँदैन होइन, अब को भनेर थाहा हुँदैन नि त।
शुभेच्छा थापा हट भनेको छ, न शुभेच्छा थापा हट स्टार भनेर चिनिएको छ।
एकदमै एकदम।
उहाँको त्यो अब फोटोसुटहरू पहिलाको हेर्दाखेरि अहिले मान्छेहरू फक्र ढल्न सक्छन्, नेपाली ब्रोको पनि हेऱ्यो भने ढल्न सक्छन्, तर वास्तवमा त्यो होइन रहेछ नि त।
एकदमै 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 एकदमै
लास्टमा वास्तवमा त रियलमा त त्यो होइन रहेछ नि त।
हो,
त्यो त कस्तो त्यो कथा रहेछ नि त, एउटा फिल्मको पार्टको कथा रहेछ नि त।
एकदमै।
त्यो म के भन्न चाहन्छु भने जति पनि हाम्रो यो भिजन नेपालबाट हेरिरहनु भएको छ नि प्रसारण हुने अब कार्यक्रमहरू, योभन्दा अगाडि अब हुने कार्यक्रमहरू, यसमा के भन्न चाहन्छु उहाँलाई भने चाहिँ प्लिज पहिला राइट के हो रङ के हो त्यो चाहिँ बुझ्न तपाईँलाई जरुरी छ।
हजुर
त्यसपछि तपाईँहरूले हरेक कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। र हामी पनि आज कन्फ्युज छौँ है, नेट टिभीमा गएर उहाँको चेयरम्यानले हामीलाई ब्रिफिङ गर्नु, हाम्रो पैसा त हावामा खाइरहेको छ, किनभने त्यो सफ्टवेयर कम्पनी छ ठुलो, यो बिग्ने जापानको नम्बर 1।
एकदमै एकदम। हजुर।
हजुर हजुर
ओके, दर्शकलाई म के भन्न चाहन्छु भने हाम्रो अलिकति च्याप्टर चेन्ज हो। शुभेच्छा दिदी र म चाहिँ हाम्रो नयाँ कन्ट्र्याक्टको लागि त्यो यो चेयरम्यानसँग हामी नेट टिभीको चेयरम्यान छ उहाँसँग हामी त्यो के ब्रिफिङलाई हामी त्यो यो मिटिङको लागि गएको थियौँ। उहाँबाट हामीलाई के पनि हामीले 1 घन्टाको ब्रिफिङ पनि गर्नुभयो। हामीलाई पपुलेसनले कसरी युट्युब हेर्छ र तपाईँहरूको चाहिँ पब्लिसिटीमा चाहिँ कसरी पैसा कसले तान्छ, दिदी र म त हावामै रहेछ, किनकि भ्युज जान्छ 10
एकदमै।
हो हो।
लाखभन्दा माथि, पैसा सुक्को आउँदैन, गाडीमा तेल हाल्ने पाइन्छ छैन, यहाँ
आउँदैन आउँदैन।
आउँदैन।
हो, कलाकार भएर बाँच्न गाह्रो।
त गाह्रो। अब हामी बाटो भयो, अब हेर्नु, अब हामीले जति पनि गर्छौँ हामी इन्ट्र्याक्ट भएर गर्छौँ। यो नेट टिभीमै हाम्रो चाहिँ जापान नेपाल .com अनलाइनबाट प्रसारण हुने हरेक न्युज खबरहरू अथवा नेट टिभीबाट प्रसारण हुने युट्युब यो भिडियोहरू चाहिँ हाम्रै एकाउन्टमा पैसा आउनेछ।
हो।
फुत्किने छैन। तर हामीसँग कन्ट्र्याक्ट भएर जसले इन्ट्र्याक्टमा खेल्नुहुन्छ नि उहाँलाई पारिश्रमिक अवश्य दिनेछौँ हामी, यो बाचा हो हाम्रो, दिने हुन्छ दिने।
एकदमै पनि हामी अब सँगै जोडेर हामी सँगै काम गर्दैछौँ।
एकदम सही।
अब यो नेट टिभीबाट हामीहरू सँगै जोडिएर सँगै तपाईँहरूलाई सम्पूर्णलाई तपाईँहरूलाई इन्टरभ्यूलाई बोलाउने छौँ, तर तपाईँको लागि त्यो फ्रीमा हामीले बोलाउने छैनौँ, त्यो यहाँनिर जानकारी गराउँछौँ।
हो,
तपाईँले आउनुभयो भने तपाईँलाई हामीले त्यसको लागि पनि पारिश्रमिक दिनेछौँ होइन।
त्यो भन्ने हो भने सबै कलाकारको लागि एकदम खुसीको कुरा के यो, होइन?
हजुर, एकदमै एकदमै खुसीको कुरा हो। आजसम्म धेरैले इन्टरभ्यू दिनुहुन्छ तर उहाँहरूले पारिश्रमिक पाउनु हुँदैन, हामीले भित्रभित्रै बुझेको कुरा होइन।
हो हो
उहाँहरूले पाउनुहुन्छ, मिलियन भ्युज गइरहेको हुन्छ तर पैसा एक्लैले खाइरहेको हुन्छ होइन।
हो
हजुर, होइन यो केस त के थियो भने तपाईँलाई म के भन्न चाहन्छु भने यो केस त हाम्रो सुपरस्टार शुभेच्छा दिदी होइन, हट नायिका यानि कि अब नेपाली ब्रो मै भनौँ न, हाम्रो त अब हेर्नुहोस् गएर हरेक च्यानलबाट हेर्नुहोस् न यार, 10 लाखभन्दा ओभर छ
तर तपाईँहरूको लागि हजुर एकदमै
हो, एकदमै
भिडियो। हजुरलाई मैले देखाइदिएँ, मैले 9 लाख कति
एकदमै
छ छ।
84,000को देखाइदिएँ, मैले चेयरम्यान साहबलाई देखाइदिएँ।
हो,
यो भनेको विदेशीले हेऱ्यो भने एक लाइकले तपाईँ 3 वर्ष आउनेछ, अमेरिकनले हेऱ्यो भने
एकदमै एकदमै
अनि त त्यही त नि, हेर्नु
भनेको तपाईँ 8 लाख भ्युजले खोइ जान्छ पैसा नि त, पैसाको रेसियो कुरा गऱ्यो भने त यहाँ त धेरै मोटा पो रहेछ नि त।
एकदमै एकदमै एकदमै
र उहाँले भन्नुभयो हामीलाई के भन्नु, तपाईँले एउटा बनाएको भिडियोले सपोर्ट गरेर अर्को भिडियोको लागि त्यही पैसाले चाहिँ बनाउन सक्ने स्थितिमा चाहिँ तपाईँहरू हुनुहुन्छ रहेछ भनेर हामीलाई उहाँ कस्ता कस्ता सुपरस्टार हिरो हिरोइनलाई चाहिँ अफर नगरेर एउटा फोनको भरमा एउटा चाहिँ हाम्रो त्यही भिडियोको भरमा उहाँले त्यहाँलाई अफर गरेर अनि हाम्रो यादव सर अनि गएर कमल सर उहाँहरू चाहिँ इन्ट्याक्ट यहीँको कम्पनीमा हुनु रहेछ, उहाँले चाहिँ हामीलाई अफर गरेपछि हामीले उहाँले अफर पाएन कि यसमा चाहिँ हामीले अफर पाएको है, किन
एकदमै हजुर एकदमै एकदमै
हो नि,
भन्न हामीले चिन्जानै थियौँ तपाईँलाई होइन, अनि हामीले हामीलाई
हजुर हजुर।
त्यही त नि,
यो हामीलाई ठुलो भाग्य कुरा भन्न चाहन्छु म।
हामीहरूलाई पनि अब हामीहरूलाई पनि भाग्य जस्तो
भाग्यको कुरा हो।
धेरै च्यानलमा काम गरियो होइन।
लाग्छ शुभेच्छा दिदीसँग हजुरसँग जोडिन पाउँदा हामीलाई पनि निकै खुसी लागिरहेछ होइन।
हजुर हजुर हजुर
हजुरहरूलाई जुन अफर गरियो, जुन अफरको लागि हजुरहरूलाई बोलाइयो र हजुरसँग मिटिङ बसियो होइन, निकै खुसी लाग्छ हजुरसँग जोडिँदा होइन। जस्तो यति बेला हामी अब दर्शकहरूलाई एउटा गेम पनि खेल्छौँ होइन, दर्शकहरूलाई कुरा मात्रै गरिरहेछ, फर्मल कुरा गरिरहेछ भन्ने हुनसक्छ। हामी दर्शकहरूको माझमा एउटा गेम पनि खेल्छौँ। जस्तो दिदीहरूलाई, शुभेच्छा दिदीलाई केही फन्नी प्रश्नहरू पाँचवटा प्रश्न हाम्रो नेपाली ब्रोलाई गर्नुपर्नेछ होइन। दिदीले चाहिँ होइन, नेपाली ब्रोले चाहिँ केही पाँचवटा प्रश्न दिदीलाई गर्नुपर्नेछ होइन।
हुन्छ हुन्छ नो।
कोबाट सुरु गरौँ पहिले, कसलाई माइक हस्तान्तरण गरौँ म? त्यो माइक यति बेला मैले अब हाम्रो कुमार थापा अर्थात् नेपाली ब्रोलाई दिन चाहन्छु।
अनि
नेपाली ब्रोले के के सोध्नुहुन्छ शुभेच्छा थापालाई प्रश्न, हामी एकछिन रमाइलो गर्छौँ ल।
म दिदीलाई के भन्न चाहन्छु नि, यो मै समातौँ बुम भिजन नेपालको यो बुम आज समात्नु भनेको नेपाली ब्रोले तपाईँको यो ठुलै चिज हात पार्नु हो।
अब तपाईँले समात्नु, तपाईँलाई नै माइक हस्तान्तरण गरेँ होइन।
दिदीले सोधेको क्वेसनमा मैले चाहिँ हार खाएँ भने यो जितेर भने म आफू चाहिँ सन्तुष्ट हुनेछु। अनि दिदीलाई आज हामीलाई के छ, अनि विनरलाई आज के छ
उनीहरूलाई अलि हुनसक्छ बढीमा एउटा कपी।
हुनसक्छ, कफी हुनसक्छ। र विनरलाई चाहिँ मेरो तर्फबाट चाहिँ दिदीले जित्नु भने एकेनेटी होटलमा कफी खुवाउँछु ल,
वा,
ओके ओके ल ल ओके।
एकेनेटी 5 स्टार होटलमा लगेर कफी खुवाउँछु। तपाईँले जित्नु भने के खुवाउनुहुन्छ?
ओके, म त तिमीलाई त्यहाँ लगेर आइसक्रिम खुवाउँछु।
गर्मी पनि छ, ठिक छ, आइसक्रिम ठिक छ।
र अनि म के भन्छु भने मलाई मात्रै होइन, हाम्रो जुन हुन्छ नि हामीलाई एङ्करिङ गर्ने हाम्रो क्यामराम्यान, हाम्रो यादव सर चेयरम्यान, यो मिडिया हाउसको चेयरम्यान, हामी मात्रै होइन दिदी, म सबैलाई लाने हो नि त, फेरि सट्ट गाडीमा हालेँ लाने अनि गएर।
पार्क बजारको। ए ओ
ल
ल, एकदम गुड।
एकदमै
ल ओके, हाम्रो अब स्टार्टिङहरू सुरेश तथा बेसमा रहनुभएका सम्पूर्ण फेसबुक प्रेम र नेपाली ब्रोलाई चिन्नुहुने र वाच गरिरहनु भएको र तपाईँहरू चाहिँ इन्ट्र्याकमा हुनुहुन्छ नि जति पनि, र भिजन नेपाल, नेपाल.कम, जापान नेपाल.कम र नेट टिभी जति पनि सब्सक्राइबहरू युजर हुनुहुन्छ उहाँले चाहिँ को हो नेपाली ब्रो, को हो शुभेच्छा थापा, अब तपाईँहरूले चाहिँ जान्नै पर्छ र जान्नुहुन्छ भन्नेको बाचा साथसाथै म हाम्रै एकजना साथी मिडियाका साथी हुनुहुन्छ आत्मीय मेरो ब्रदर, उहाँले चाहिँ तपाईँ नै बुम समातेर चाहिँ 5वटा क्वेसन गरिछन् भनेर मलाई भनेपछि मैले हार्नै सकिनँ क्या, किनकि म अलिक छु क्या, म अलिकति
आज के हुन्छ आज के एकदमै यति बेला म आफ्नो जागिरबाट अलिकति टाढा भएर आफ्नो जागिर
उहाँको जाहिरलाई मैले धकेल्दै धकेल्दै म आफूले त्यसको चाहिँ त्यो बुम समातेर आफ्नो पोजिसन चाहिँ मैले लिएँ। यसको लागि चाहिँ म लिने भनेर तपाईँलाई मलाई फुलमाला लगाएर गर्नु पर्दैन नि त।
मल्टी ट्यालेन्ट भनेको यस्तो हो, यताबाट यता बम सरी।
जो मान्छेले आज मलाई इन्टरभ्यू भनेर बोलाउनु भएको थियो त्यही मान्छेको मैले भाग खोसेँ होइन, त्यसको लागि सो सरी पनि भन्न चाहन्छु। र शुभेच्छा दिदीलाई म 5वटा क्वेसन गर्न चाहन्छु। दिदी, फिल्म इन्डस्ट्रीकै कुरा गरौँ, किनकि हामी चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमै अब्बल भएको र म कन्ट्रीको कुरा गर्दिनँ, तपाईँले पनि विदेशमै विभिन्न यो सोको लागि जानुभएको र म चाहिँ कामको सिलसिलामा गएको र विदेशको एउटा क्वेसन राख्छु हजुरलाई पहिले, अनि म आफ्नो लाइफमा ओके फर्स्ट क्वेसन म के राख्न चाहन्छु भने लाइफमा तपाईँको रिसाएको पल, कोसँग रिसाउनु भयो, कतिचोटि रिसाउनु भयो, ठ्याक्क भन्नु पऱ्यो।
हो, हजुर,
यो क्वेसन चाहिँ मैले चाहिँ तपाईँको मुटुको भन्दा प्यारो आफ्नै फ्यामिली ब्याकग्राउन्ड अथवा आफ्नो साथीबाट चाहिँ मैले पाएको छु र यसको राइट क्वेसन मैले लेखेर राखेको छु, तर मनमा है, फेरि कपीमा होइन, किनकि हामी त बच्चा होइन नि त, हामी त अहिले त अब पढ्ने एज होइन नि त, हामीले मैले मेमोरी
कोसँग रिसायो होला है म?
कडा
मैले मेरो आफ्नो मैले राखेको छु, त्यही भएर मलाई यो क्वेसनको राइट एन्सर थाहा छ, त्यसलाई काटाकुटबारे मिल्न सकिन्छ।
हो।
ओके गाइस, म सुरु गर्न चाहन्छु। लाइफमा तपाईँ कोसँग रिसाउनु भयो र कतिखेर कहाँ रिसाउनु भयो, प्लिज?
होइन, रिसाउन त अब धेरैचोटि रिसाइयो होला होइन, कहिले घर फ्यामिलीमा रिसाइयो होला, कहिले बाहिर कहिलेकाहीँ पत्रकार मिडिया साथीसँग पनि रिसाइयो होला, कहिलेकाहीँ सुटिङमा पनि रिसाइयो होला।
हजुर, ए हजुर, हजुर हजुर हजुर
तर रिसाउनलाई त्यति धेरै एकदम उग्र रूपमा रिसाउने खालको चाहिँ क्यारेक्टर होइन म, होइन।
हजुर
तर कुनै बेला कुनै ओडले चाहिँ त्यस्तो मलाई नै गिराएर कसैले बोल्यो र इफेक्ट पर्ने खालको रहेछ, अथवा मेरो फ्यामिली अथवा मेरो कन्ट्रीलाई कसैले गाली गर्यो भने चाहिँ मलाई अलिक धेरै बढी रिस उठ्छ, होइन।
हजुर
त्यो अवस्थामा चाहिँ मैले अलिकति उग्र रूप लिएकै हुनुपर्ने पनि हुनसक्छ, तर कहिले लिएँ र कहाँ लिएँ भन्ने चाहिँ अलिकति कन्फ्युजमा छु है।
हजुर
त्यो चाहिँ तपाईँको दिमागमा कहाँको छाप पर्यो होला?
ए हो। तर मलाई हजुर मलाई यस्तो छाप परेको तपाईँहरूसँग भन्न चाहन्छु कि रियली उहाँको क्वेसन चाहिँ ठ्याक्कै 90% मिलेको थियो र मिलेको पनि हो। म यसलाई उक्ने गर्छु र उहाँले सकभर यो हाम्रो एकेडेमीको चाहिँ जित्नै हुन्छ, मलाई विश्वास छ। किनकि यो ठ्याक्कै
हो र?
लागिरहेको छ हामी कफी खानेतिर लागिरहेको छौँ दिदी।
ठ्याक्कै मिल्न गयो, यो ठ्याक्कै मिल्न गयो यो, किनकि उहाँ मैले जुन गरेको क्वेसनको ठ्याक्कै मिल्न गयो। उहाँ रिसाउनुको कारण भनेको जुन उहाँले चाहिँ पत्रकारिता मिडियाका साथीहरूसँग, किनकि उहाँको जुन भिडियोहरू रियलमा खिचिन्थ्यो नि त्यो लाइफमा थिएन, ड्रामा थियो, एउटा काल्पनिक एउटा नाटक थियो। र उहाँ चाहिँ अलिकति त्यो बेलामा चाहिँ अलिकति अब यङ हुनुहुन्थ्यो, अलिकति अब स्ट्रगल गर्दै हुनुहुन्थ्यो, त्यसमा कोही खुट्टा तान्ने थियो नि त पछाडिबाट तपाईँको, त्यसमा तपाईँ हल्का रिसाउनु भएको थियो क्या। त्यो कुरा ठ्याक्कै क्वेसनमा आयो, एन्सर पनि मिल्यो, यसको लागि ताली दिउँ। एउटा क्वेसन मिल्यो, एउटा मिल्यो है, एउटा मिल्यो ल।
होइन, के हुन्छ भने त्यो एउटा समयसँग हामी पनि बग्नुपर्ने हुन्छ, किन कलाकार भनेको चाहिँ जहिले पनि कलाकारिताको समयसँग बग्न सक्नुपर्ने हुँदो रहेछ, होइन।
हजुर हजुर। अब अर्को हजुर, अब अर्को क्वेसन त म एकदम फ्याट्टै भनिदिइहाल्छु।
हजुर
तपाईँलाई अमिलो, पिरो, तितो हुन्छ नि, अब यो सात किसिमको हुन्छ होइन, तर त्यो लङ टाइमसम्म नजाउँ होइन। तपाईँलाई चाहिँ कसैले पार्टीमा बोलाउनु भयो, family gathering, birthday party, wedding पाएको, अथवा हाम्रो भिजन नेपालले चाहिँ अब पछि अवार्ड वितरण गर्दैछ, यसको वर्ष यो के एक एक वर्षमा यसको हुन्छ नि त, यो के भन्छ अरे, यो हाम्रो यो एक एक वर्षमा हुने यो वार्षिक उत्सव,
एकदम हजुर वार्षिक
वार्षिक उत्सव।
त्यसमा चाहिँ होइन तपाईँलाई अवार्डको साथसाथै डिनर पनि दिँदैछ भनेपछि तपाईँलाई अमिलो, पिरो, तितो हुन्छ नि त्यस्तो होइन, भनेपछि तपाईँ त्यो बेला एक्साइटेड भएर कुन चिज चाहिँ खानुहुन्छ पहिला?
वा। सबभन्दा पहिला म त गुलियो खान्छु।
यो पनि ठ्याक्कै
मान्छे पनि राम्रै हुनुहुन्छ, खानुहुन्छ, एकदमै राम्रो भयो नमिलेको भन्नै मिल्दैन,
यो पनि ठ्याक्कै यसलाई नमिलेको भन्न मिल्दैन मैले, किनकि हामी कलाकारले रफ खाना खाँदैनौँ। छन् यस्ता कलाकार, यस्ता छन् कलाकारहरू, कोही नभइकन सुटिङ गरेर, तर हामी यो क्याटेगोरीको नभएर हामी आइसक्रिम खान्छौँ है दिदी।
सही कुरा हो। सरी, आजसम्म म कुनै पार्टीमा जाँदा वाइन खान्न, म सिगरेट खान्न, म गाजरको हलुवा देख्नै हुँदैन।
हजुर हजुर। त्यही भएर म के भन्न चाहन्छु भने आम दर्शकलाई आज शुभेच्छा दिदीले चाहिँ भन्ने भएको मैले गरेको क्वेसन र उहाँले गर्नुभएको एन्सरमा ठ्याक्कै मेल खायो। हामी कलाकारले ज्यान मेन्टेन गर्नुपर्ने हुन्छ, हाम्रो बडी मेन्टेन गर्नुपर्ने हुन्छ, हामीले सबैलाई रेस्पेक्ट गर्नुपर्ने हुन्छ। हामी बाटामा बसेर जाँड खाएर त हुन्न नि त।
हुँदैन।
पुतली सडक नेपाली ब्रो र शुभेच्छाले त्यहाँ एउटा बियर खाएर हुन्छ त अहिले भिडियो भाइरल संसारले हेर्छन्, तर हामी जुन स्ट्यान्डर्ड लेभलमा छौँ त्यो त हाम्रो हुँदैन नि त।
राइट।
र अब आउने पुरानो आउने कलाकारलाई हामी त्यसैको नि हो त बाटो, त्यो होइन त। हामी त एउटा गार्जियन हो नि त, हामी त राम्रो राम्रो भिडियो गर्ने, राम्रो राम्रो अलिकति सोहरू गर्ने, अलिक राम्रो राम्रो गर्ने नयाँ जेनेरेसनलाई चाहिँ भिजन नेपालबाट, नेपाल के जापान नेपाल डट कमबाट यो नेट टिभीबाट यो तिनवटा छ नि त, यहाँ अहिले यसको पार्टी तिनवटा रहेछ, यसबाट हरेक प्रसारण हुने च्यानलमा त हामीले त न्यू जेनेरेसनलाई त लिएर आउने हो यहाँ त।
हो,
उहाँलाई एभ्री डे ल्याएर उहाँहरूको मनमा भएका कुराहरू, जीवनमा घटेका घटनालाई चाहिँ हामीले चाहिँ प्रसारण गर्ने हो, यो हाम्रो धर्म हो।
जस्तो हामी जस्तो रेगुलर लागेको आर्टिस्टलाई देखेर अथवा हामी जस्तो कलाकारलाई देखेर उहाँहरूले नाक खुम्चाउन नपरोस् कि
एकदमै
हजुर हजुर
होइन, कस्तो बिहेभियर हेर, कस्तो खालको एक्टिभिटिज हेर, यत्रो सेलिब्रेटी भएर यत्रो भएर पनि यस्तो खालको व्यवहार गरेको भनेर उहाँहरूले भन्ने मौका नपाउनु होइन, नहोस्।
हजुर हजुर
किन हुन त म पनि अब जहिले पनि दर्शकले माया गरेको कलाकार होइन, मेरो पनि धेरै कन्ट्रोभर्सीको कुरा आयो, धेरै दर्शकले माया गरे गाली गरेको कलाकार हो, तर गाली गर्नु सही थियो नि त।
हजुर
यदि मैले गलत गरेको छ भने मलाई गाली त गर्नुहुन्छ नि, राइट कुरा हो।
उहाँहरूको रूपमा माया थियो र त उहाँहरूले गाली गर्नुभयो।
त्यो मेरो गल्ती थियो अथवा मबाट चाहिँ कुनै गल्ती भएको थियो भने उहाँहरूले गाली गर्नु कुनै गलत कुरा होइन कि। जहिले पनि मैले मिडियामा चाहिँ स्वीकार्दै आइराखेको छु कि यदि मैले गल्ती गरेको ठाउँमा उहाँहरूले गाली गर्नु भएको छ, त्यसलाई मैले आत्मसात गरेको छु, होइन।
हजुर।
अब त्यही नै हो।
अब फेरि अब नेक्स्ट क्वेसन जाउँ है, दुईवटा क्वेसन भयो, उहाँले दुईवटा मिलाइसक्नुभयो।
हजुर हजुर एकदम एकदम
लाइफमा रिसाएको पल, खानेकुरामा र टेस्ट, दुईवटा उहाँले मिलाइसक्नुभयो।
खानेकुरा हो गुलियो
मान्छे पनि गुलियो हुनुहुन्छ नि होइन, त्यो मान्छेको हेराइमा फरक पर्ने कुरा नि।
एकदमै।
हजुर।
उहाँले देशप्रति यति माया गर्नुहुन्छ कि, यति माया गर्नुहुन्छ कि त्यो मायाको सीमै छैन। र कति जनताहरू त अब पब्लिसिटीमा त अलिक कन्फ्युज पनि हुनुभयो होला, केलाई माया गरेको शुभेच्छा थापाले लौ न, खालि हटसिन खिचेको छ, खालि भाइरल भएको छ, 10 लाखभन्दा माथि गएको छ भ्युज, कन्फ्युज हुनसक्छ। त्यही भएर म आज यही क्वेसनमा चाहिँ तपाईँलाई के अरे क्वेसन राखेर एन्सर त यहाँबाट ब्लास्ट गर्न चाहन्छु र तपाईँहरूको मनमा भएको कुराहरूलाई चाहिँ एकदम कौतूहललाई चाहिँ मेटाइदिन चाहन्छु।
तपाईँको यो नेपालको झन्डा चाहिँ चेस्टको कुन साइडमा छ?
अब कता हुनु, मुटु कता हुन्छ, दाहिने साइडमा हुन्छ कि देब्रे साइडमा हुन्छ त?
तपाईँले देख्नु भएको छ?
म देखेको छु।
माया कहाँ लाग्छ?
यो क्वेसन चाहिँ अब म उहाँको शरीर हेरेर भन्न चाहन्छु। उहाँले चाहिँ मेरो मुटुकमा दाहिनेपट्टि छ भन्नुभयो। म एकचोटि मेरो फेस दिदीपट्टि फर्काउँछु र हेर्छु हो कि रहेछ त।
देब्रे छातीमा
ए ल, मैले हेरेँ, मैले गेस गरेको यो चाहिँ रङ भयो, तर दिदीले भनेको राइट।
राइट हो।
यो चाहिँ लेफ्ट साइड नेपालको झन्डा चाहिँ उहाँले चाहिँ एकदम पब्लिसिटीमा स्ट्रङ भइकन नि देशप्रति चाहिँ एकदम उहाँको चाहिँ एकदम एकदम माया ममता, उहाँले आफ्नो फ्यामिलीलाई त माया गर्नु पनि हुन्छ होइन, जसले पनि गर्छन् गर्दैन, एउटा कुराले चलाउनु पनि गर्छ नि,
एकदमै
हो नि,
तर त्यो होइन नि त, देश हो नि त पहिला होइन। हामी देशमा जन्म्यौँ, नेपाल भनेको तपाईँको सर्वोच्च हिमाल कहाँ छ? नेपालको छ नि त। अनि जलस्रोतले कति तेर्सो नम्बर के यो दोस्रोमा पर्छ भनेपछि हामी तैपनि फेरि शुभेच्छा दिएर म फेरि हाम्रो काठमाडौँको बासिन्दा हेर्नु न, फेरि सिटी भनेको हेर्नु होइन, अब यहाँ पहिला जाँदा चाहिँ होइन, अहिले यहाँको इन्ट्याक्ट बासिन्दा भनेपछि
हो त। यस्तो छ, काठमाडौँ बासिन्दा हुनु मात्र हाम्रो सौभाग्य होइन कि नेपाल हाम्रो देश हुनु नै हाम्रो सौभाग्य होइन?
होइन मैले त्यो भन्न आँटेको कसो, हामी काठमाडौँमा भएर हरेक कुना काचामा भएका डोटी आछाम जुन विकटमा भएकालाई चाहिँ यही च्यानल मार्फत चाहिँ अहिले चाहिँ कस्तो नि, अहिले मैले भने नि त नेट टिभी त नेपालको पहिलो के अरे यो टिभी मोबाइलमा एप्समा त डाउन गरेपछि यत्रो ठुलो टिभी किन्नै परेन।
अँ हो, अनि
परेन।
पहिला आमाले चाहिँ मेरो हजुरआमाले चाहिँ डोका हालेर किनेर लड्देख्नु भएको थियो मलाई, परेन, 5000 टिभीले ट्याक्कै क्लिक गर्ने, ए कान्छा कान्छा म मकै गोडिरहेको छु टिभी, ए टिभी ल्यायो अरे।
हो त। त्यसो भए त बारीमा खन्दा खन्दै मेला जाँदा जाँदै पनि त्यहाँ बसेर मोबाइलबाट टिभी हेर्न पाइयो होइन, खाजा खाँदै हेर्न
अनि अब भिजन नेपालबाट चाहिँ भिजन नेपालबाट चाहिँ यो नेट टिभीबाट चाहिँ प्रसारण भयो सुबे।
खाजा खाँदै के गर्दा गर्दै आराम
पाइयो, मकै र भटमास, आहा मकै र
यो
गर्दा
भटमास मोही खाँदै।
प्रसङ्गमा के भन्न चाहन्छु भने अब हाम्रो यहाँबाट प्रसारण हुने त्यो कार्यक्रमहरू चाहिँ ठ्याक्क आइदियो, ठ्याक्क उसले कहाँबाट मेसेज पायो, एउटा उसमा अमेरिकामा भएको साथीले पाए, अनि के त हजुरको भाइले चाहिँ अमेरिकाबाट पाए, ए तिमीहरूको कार्यक्रम त प्रसारण भइरहेछ नि त नेट टिभीबाट।
गर्दै हेर्न सक्छु।
अनि हामीले के भन्छ, शुभेच्छा दिदी कहाँ हुनुहुन्छ तपाईँ? ए म त मकै गोडिरहेको छु, तिमी? ए म त आलु ल्याइरहेको छु, हेरौँ हेरौँ एक मिनट आइरहेको छ रे।
हो त,
हामी किन टिभी हेर्ने, आफ्नै मोबाइलमा ठ्याक्क जाने, एक सेकेन्ड मोबाइलबाट होइन हाम्रो टिभी चाहिँ हाम्रै आइरहेको अरे क्या।
त्यही नेट होइन, नेट खोल।
अनि भनेपछि म तपाईँलाई के भन्न चाहन्छु नि, यो हाम्रो नेपालको पहिलो टिभी एप्स नेट टिभी, हामीले भर्खरै त्यहाँ चेयरम्यानसँग कुरा भयो, यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुभएको छैन गर्नु होला, हेर्नु होला।
हो
यहाँबाट चाहिँ तपाईँको एकदम यसको मेन कम्पनी जापानमा, यसको चाहिँ पार्ट चाहिँ काठमाडौँमा हो र इन्डियामा छ, यसको हरेक कन्ट्रीमा चाहिँ यसको चाहिँ यो ट्रुप्सहरू टुक्री पार्टहरू छ। यसमा चाहिँ म के भन्न चाहन्छु, त्यो कम्पनीको कन्ट्र्याक्ट, त्यो कम्पनीमा इन्भल्भ भएर काम गरेको भिजन नेपाल, नेपाल जाल.com अनलाइन मिडिया, यो चाहिँ त्यहीँको रहेछ, हामीलाई पनि थाहा थिएन होइन, उहाँबाट हामी कन्ट्र्याक्ट आयो नि।
हो, थाहा थिएन नि त हामीलाई।
त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ सब्सक्राइब गर्न भुल्नुभएको छ भने, क्लिक दबाउनु भुल्नु भएको छ भने दबाउनुहोस् न।
हो,
अनि नेपाली ब्रो भनेको थाहा हुन्छ, अनि शिव थाहा हुन्छ, आमा फेसबुकमा आएर त्यो आएन भने हुन्छ।
त्यहाँ हामी दुई मात्रै को भनेर थाहा हुन्न, धेरैजना को भनेर थाहा हुन्छ, किनकि विभिन्न प्रोग्राम गएको गाई हुन्छ।
अनि यहाँको हाम्रो अब हाम्रो होइन एङ्करिङ ब्रदर को हो, क्यामेराम्यान को हो, यहाँको ओनर को हो होइन, आउनुहोस् न सर्च गरेर हेर्नुहोस्।
एकदमै।
अनि त्यसपछि अनि लाइक कमेन्ट गर्नुहोस्, हावा नगर्नु, हावा गर्नुहुन्छ भने हामीले thank you गरी सरी माग्नुहुन्छ, त्यो होइन, सरी माग्नै नपरोस् न होइन, मन ढुक्क राखेर गरिदिनुहोस् न होइन, ठ्याक्क क्लिक गर्नुहोस्, बेल दबाउनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। म त्यही भएर के भन्न चाहन्छु, हाम्रो तिनवटा क्वेसन भएछ, अब लास्ट फोर, अब दुईवटा,
अब दुईवटा बस्यो, अब दुईवटा।
उत्तर चाहिँ दिएको
किनकि मैले त्यो फेरि यो नेपाली ब्रोले अलिकति गफै सरी गफै बढी हान्ने रहेछ भन्नु होला, किनकि हाम्रो त्यो कसो नि जीवनमा घटेको घटनालाई चाहिँ तपाईँहरूसँग पुर्याइदिने हो यो, त्यो भएर हामीले गर्नै पर्ने हुन्छ होइन, अलिकति इन्ट्रेस्टेड नै हुनु पऱ्यो नि त।
हजुर एकदमै एकदमै
त्यही भएर म यो कार्यक्रममा के भन्न चाहन्छु भने जति पनि वाचिङ गरिरहनु भएको छ नि यो सब्सक्राइबरहरू, यो हाम्रो 15 लाख हुनुहुन्छ नि युजरहरू, उहाँलाई के भन्न चाहन्छु भने बोरिङ नमान्नु होला। आज अलिकति तपाईँलाई बोरिङ भएको छ, भोलि झन् इन्ट्रेस्टेड पनि हुन्छ। हट मोडल भन्दै फेरि शुभेच्छा दिदीलाई चाहिँ यहाँ तपाईँको हटै सिनमा ल्याउनु पर्ने हुन्छ छैन नि, हट भन्ने एउटा पार्ट हो नि होइन दिदी?
पार्ट हो।
अनि हट भनेर त त्यस्तो हटै हेर्नु मलाई छ भने त जानुहोस् न युरोप अमेरिका, देख्नु भइहाल्छ नि होइन।
होइन, युट्युबमा अर्कै लिङ्कमा गएर तयार
शुभेच्छा दिदीलाई हेर्दा नि हुन्छ, हट एन्ड सेक्सी शुभेच्छा मोडल भएर हेर्दा नि हुन्छ, हट एन्ड सेक्सी
होइन। तर यो कस्तो भयो भने यो भनेको एउटा समसामयिक एउटा आफ्नो च्यानल हो नि त।
होइन। त्यो दिदी यस्तो रहेछ नि त होइन, त्यो त तपाईँहरूको त फिल्मको कुरा रहेछ नि त, त्यो त रियल होइन रहेछ नि त।
फिल्मकै
नेपाली ब्रोले त्यहाँ स्विमिङ पुलमा चाहिँ कस्टमर आएर स्विमिङ गरेको रहेछ, लास्टमा नेपाली ब्रोले केटीहरूलाई त्यहाँ सेक्समा युज गर्यो अरे, के के गर्नु स्विमिङ पुलमा आफूले स्विमिङ खेलिरहेको छ, के तपाईँ कोटमा आएर स्विमिङ गर्नुहुन्छ? स्विमिङ त कटु लाएर गर्ने हो नि।
एकदमै।
शुभेच्छा थापाले चाहिँ होइन, शुभेच्छा थापाले चाहिँ तपाईँको त्यो के अरे अब के अरे सुटिङमा साडी नै खोलिन् रे क्या, अब मखमलीमा साडी उडाएर ए मखमली ए मखमली होइन भनेर गीत गाउनु पर्ने छ, ए त्यो भन्न पर्ने छ।
मैले आजसम्म एक्लै छ।
अनि ठ्याक्क साडी उडाएछ हावाले, ठ्याक्क निकाल्दाखेरि शुभेच्छा दिदी एउटा त्यो अब हट सिनमा देख्नुभएछ।
हजुर,
अनि उनीहरूले के भन्छ, शुभेच्छा थापा बाथरुममा गएर नाङ्गे नुहाइछ अरे के का नुहाउनु हो त्यो बाथरुममा, त्यो सिनले मखमली सिनले मागेको सिन थियो, अब डाँडामा गएर के अरे पानी परेछ माथिबाट, सोचेछ नेपालीहरूले के सोचेछ माथिबाट गएर अब बाथरुमको पानी बर्सेछ क्या भन्छ, तर त्यो होइन। तर कस्तो नै फिल्मको कुरा रियलिटीमा थिएन, त्यो मान्छे नबुझेर।
हो
र यो च्यानलबाट म के भन्न चाहन्छु तपाईँहरूलाई, त्यो रियल छैन, ड्रामा एउटा काल्पनिक के।
हो।
शुभेच्छा दिदीलाई भोलि मैले सिधुर हाल्छु नि त, मेरो वाइफहरू हो, दिदी हो नि त मेरो। भोलि शुभेच्छा दिदीलाई तपाईँले त्यहाँ लभ गरेर के अरे उता हामी सँगै बाँच्ने सँगै मर्ने, हामी त अब सँगसँगै हिँड्ने भनेर अँगालो हालेर जानु बागबजारमा गएर डल्ले मोमो के मैले अस्ति खाएको थिएँ, झोला हालेको मोमो खानुभएछ अरे, के म मरिन्छ भनेर। तपाईँहरूको होला नि त्यो प्रोजेक्टको कुराहरू, अब यहाँ काम गर्दै हुनुहुन्छ, हामीले हरेक कुरा के अरे यो नेटिभबाट त्यहाँ फिल्महरू मुभीहरू सुट गर्दैछौँ, त्यसको मिटिङ होला नि त। त्यही भएर मैले बुझ्न जरुरी छ। त्यहाँ गएर म त ए भनेर तपाईँलाई मैले गर्ने ए शुभेच्छा त्यो मेरो होइन नि त। डल्ले मोमो खाएको किन उहाँहरूको त एउटा प्रोजेक्टको लागि चाहिँ एउटा होइन, एउटा बसेर यसो अब 1-2 घन्टा बसेर एउटा आफ्नो प्रोजेक्टमा चाहिँ एउटा काम गर्दैछ भने यसो अब भोक पनि मेटिने काम पनि बन्ने, त्यही भएर खाएको हुनसक्छ। तर म जेलस भएर हाम्रो एङ्करिङ यो भिजन नेपालको एङ्करिङ ब्रोले चाहिँ एकचोटि भेटाएको थियो, फुत्त डल्ले मोमो लगाएर ल त्यो गर्नु वास्तविक कुरा हो, बुझ्न जरुरी छ भनेर मैले।
काम गर्दा यी सब भनेको काम गर्दा गर्दै घट्ने घटनाहरू।
त्यही भएर म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, विदेशमा त हेर्नु 60 डिग्रीमा घाममा पनि काम गरेर आएको, तपाईँलाई म रेस्पेक्ट गर्छु, सकभर आफ्नै देशमा आएर के गरेर देखाउनु होला प्लिज। तर थाहा छ, I hope that यो नेपालमा त्यस्तो छैन, नभए नि तपाईँहरूलाई 50,000 उहाँ कमाउनु भएको छ भने 10,000 यहाँ कमाएर पनि आफ्नो फ्यामिलीसँग बसेर तपाईँहरूले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ म्यानेज गर्न सक्छ भने आउनुहोस्। अहिले धेरै डिभोर्सिङको प्रक्रिया बढिरहेछ, एउटाको बुढी अर्को लाने, अर्को लाने, अर्को लाने। यहाँका सुपरस्टार, यहाँ मिडियाका मान्छेको नाम नभन्नु, उहाँहरूको 3टा होइन 4 होइन 1 दर्जन बुढी पनि भएको यहाँ आयो, उहाँको नाम लिनु नचाहने, किन नाम लिने हाम्रो काम होइन, हाम्रो नाम लिएर अरूलाई बदनाम गर्ने, अरूलाई राम्रो गर्ने हाम्रो त्यो होइन। हाम्रो कुरा के हो यहाँ, राम्रो के हो नराम्रो के हो त्यो मात्रै भन्ने होइन। र नेपाल के शुभेच्छा दिदी नराम्रो नराम्रो भन्ने होइन, हाम्रो नेपाली ब्रो नराम्रो भन्ने होइन, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो। हामीले चाहिँ यो कुराहरूलाई चाहिँ संसारभर पुर्याइदिने हाम्रो एउटा चाहिँ यो मिडियाको चाहिँ एउटा के भन्ने एउटा तपाईँको यो चाहिँ धर्म हो। ओके, लास्ट क्वेसन गर्न चाहन्छु नेपाली ब्रोले यत्रो कुरा गरेँ, त्यो देशभक्त सिपाहीमा गरेको एक्टरको मेन रोल को थियो?
हजुर हजुर। माइकै मलाई छ होइन।
दिदीलाई माइक गयो होइन, अब दिदीको पाँचवटा प्रश्न जानेछन् र उत्तर पनि
हजुर यहाँ केही हुनेछ
अब
जानेछ होइन।
देशभक्त जुन नेपाली ब्रोले नेपाल आर्मीमा इन्ट्याक्ट भएर जब गर्नुभयो र छोडेर आफूले क्याप्टनको रोलमा चाहिँ भिडियो गर्नुभयो, त्यसको मेन हिरो मोडल तथा कलाकार, हट मोडल तथा कलाकार को थियो? त्यसमा लगभग 20 जना जतिले काम गरेका थिए, तर मेन को थियो भन्नुहोस् ल।
तपाईँ आफै भन्नुहोस् न को थियो, को हुनुहुन्थ्यो भनेर।
होइन
त्यो त किनभनेदेखि आफ्नो नाम आफैले लिँदा पनि त
ए ओके, हामीले 4वटा क्वेसन गरिसक्यौँ, 5वटा क्वेसनमा चाहिँ यो क्वेसन
उत्तर गइसक्यो, यसको मतलब उत्तर गइसक्यो होइन।
मलाई थाहा छ।
यो
अब नेपाली ब्रो हुनुहुन्थ्यो भनेर भनिहालेँ मैले होइन, अब आफै याद गर्नु,
साँच्चै पनि यो राइट क्वेसन, उहाँले धेरै क्वेसनहरू मिलाउनु भयो। अब सब म I hope that तपाईँलाई के भन्न चाहन्छु भने ए हजुर
किनकि त्यो भिडियोको झलक मैले पहिलादेखि हेरिराखेको थिएँ होइन।
दिदीले पाँचवटा प्रश्न मिलाएको छ, हामीले आज कफी खान्छौँ। अब दिदीले कुमारजीलाई हराउनै पर्छ
हजुर
ल अब म क्वेसन गर्छु अब, ठिक
हामीले, कफी खानलाई भए पनि होइन।
ल हजुर ल ठिक छ, ल दिनु तपाईँहरू
छ होइन त? ल अब माइक मेरो हातमा आइसकेको छ
अब हामीसँग समय धेरै भइसकेको छ होइन।
ल हजुर
अब दिदीको सर्टकट प्रश्न सर्टकटमा जान्छौँ हामी होइन,
है। ल ल
धेरै नभए हामी चाहिँ लगभग
झ्याप झ्याप हानिन्छ।
सर्टकट उत्तर होइन,
ल
5 मिनटमा हामी सक्छौँ।
ल ल ओके ल त्यसो भए अब म के,
सर्टकट उत्तर सर्टकट प्रश्न, ल ट्याक ट्याक ल।
यता फर्किन्छ नि मात्रै हो,
ल हो र, ल साइड चेन्ज है।
साइड चाहिँ साइड चाहिँ ल
ठिक छ ठिक छ,
यसरी बस्छु मैले दिदी जस्तै बस्छु ल ल
अब क्वेसन है, नेपाली ब्रो हट मोडल होइन, एकदम हट,
हजुर हट भन्नाले अलिक 90%।
तर उसलाई सिम्पल सिम्पल केटीहरू मनपर्छ अरे, तर हो
यो क्वेसन दिदीले एकदम राख्नुभयो, अब म भन्नै पर्ने हुन्छ। मैले क्वेसन आएपछि उत्तर भन्नु हाम्रो हुने होइन कि क्लास पढ्न गएपछि इक्जाम हुन्छ भने त्यो रियल कुरा होइन।
रियल कुरा हो।
दिदीले भन्नुभएको क्वेसन 100% नै हो।
ल हेर्नु, थाहा थियो मलाई, किनभने मैले त्यो बुझिरहेको छु र सोधिरहेको छु नि त होइन। ल यो पनि मिल्यो, एउटा त मिल्यो होइन, अब नमिलाउने होइन, मिल्यो कि
हजुर ल ताली
मिल्यो।
होइन
ओके ओके
अझै चारवटा छन्
होइन।
चार हजुर हजुर
अनि त्यसपछि अर्को कुरा के छ भनेदेखि खानामा सबैभन्दा मिठो लाग्ने डल्ले मोमो हो।
ओहो यो त 100% हो नि ल
ला त्यो पनि मिल्यो,
मिल्यो।
ल
त्यो पनि मिल्यो है।
हजुर राइट क्वेसन गर्नुभयो यसको लागि।
अब जति नै पैसा कमाए पनि, जति नै जे गरे पनि विदेशभन्दा आफ्नै देश प्यारो।
ल गाइस तपाईँहरूलाई के भन्नु छ, यो चाहिँ तपाईँको 100 and 200% मिल्यो, किनकि विदेशको आयल 5 स्टार होटलको खाना, यहाँको मन्दिर चढ्ने ल्यान्ड क्रुजर गाडी, हरेक कुराहरू छोडेर नेपाली ब्रो किन आयो? यो क्वेसनले 100%
ल तिनवटा भयो, तिनटै राइट होइन। अब खोइ हाम्रो त चिया कफी जाला जस्तो छ, तर होइन मैले
किनकि मेरो फ्यामिली नै जापान बस्नुहुन्छ अहिले।
तर के हामी खुवाउनु पर्छ आज।
जितिसकेको छु, खुवाउनु त पर्छ होइन। ल अब अर्को कुरा के भनेदेखि नेपाली कला क्षेत्रलाई माया गर्ने त्यो त हामीले अघिदेखि नै बुझि नै
हस्
एकदमै एकदमै
सक्यौँ होइन, र अझ अगाडि गएर अझै धेरै माया गर्दै हुनुहुन्छ नेपाली चलचित्र बनाएर, होइन त?
हजुर हजुर, यो त अब ठ्याक्कै यो क्वेसनमा अब त यो त एकदम 100मा 100 मिल्यो।
सही हो?
किन भन्छ न, नेपाली ब्रो मोडल तथा कलाकार सानो पर्दाको फुच्चे के चल्ला के, आज माउसँग होइन, माउ जुन ठुलो त्यो खेलिसके माउ के, माउको पासमा आएर होइन, अब त्यो पहिले पनि भइसकेको थियो, तर यो उहाँ त्यही माउले त्यही चल्लालाई पहिले भनिसकेको थियो, तर यो क्वेसनमा नि त्यो आउँदाखेरि एउटा राइट नभन्ने त कुरै भएन नि, एकदम
एकदमै
एकदम एकदम सही कुरा।
राइट हो।
अब एउटा क्वेसन बाँकी छ है, एउटा क्वेसन बाँकी छ।
किन म हजुर हजुर
नेपाली ब्रो शुभेच्छा थापाको फ्यान
यो 100% गाइस। ल मैले 5 मिलाएँ ल।
हो कि होइन?
र अब यसो गर्नु हाम्रो पात्र, अब हामी चाहिँ यो बुम चाहिँ हाम्रो यहाँ सञ्चालक ब्रदरलाई चाहिँ हामी दिन चाहन्छौँ।
मैले दिएँ।
उहाँले केही कुराहरू हामीलाई 5 मिनटको कुराहरू गर्नुहुन्छ, त्यसपछि यो हामी चाहिँ यो कार्यक्रम चाहिँ हामी अन्त्य गर्नेछौँ र फेरि नेक्स्ट भिडियो पनि आएर तपाईँहरूलाई चाहिँ तपाईँमा हाम्रो कमेन्ट हेर्दैछौँ र त्यो कमेन्ट अनुसार हामी अर्को नेक्स्ट इन्टरभ्यू पनि गर्नेछौँ। त्यसो भन्दै हामीले यो हाम्रो भिजन नेपालको बुम चाहिँ हाम्रो बोसलाई, हाम्रो यो कार्यक्रमको सञ्चालकलाई चाहिँ हामीले बुझाएका छौँ।
अघि उसले भनेको जस्तै हो, एउटा सानो कुरा म भनिहाल्छु है, एउटा सानो कुरा म भनिहाल्छु।
उहाँले गएर
आज हामीले बोलेका शब्दहरूमध्ये कुनै पनि शब्द यहाँहरूलाई बिज्ने खालको अथवा हामीबाट गल्ती भएको भए हामीले क्षमा माग्दैछौँ है।
होइन सल्युट आरबीहरू मात्रै।
किन भन्दाखेरि बोल्दै जाँदाखेरि कति कुराहरू होइन अनएक्सपेक्टेड कुराहरू निक्लिराखेको हुन्छ मुखबाट होइन, कति कुराहरू छन्, अब त्यस्तो केही भइपरि आएमा क्षमा पाउँ है।
हजुर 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 हजुर। अनि यो हामीसँग मखमलीको च्यारिटी छ नि सोमा, हामीले कुरा गरिसक्यौँ, त्यो पनि भन्न चाहन्छु म।
हजुर, अब यस्तो छ, मखमली चाहिँ हाम्रो तिहारमा रिलिज हुँदैछ, के अरे मखमली चाहिँ हाम्रो तिजमा रिलिज हुँदैछ र चलचित्र लक्ष्मी रानी चाहिँ हाम्रो तिहारमा रिलिज हुँदैछ है।
रहेछ यसको च्यारिटी कहिले गर्दै हुनुहुन्छ? तिजमा पछाडि। ए भनेपछि यसको च्यारिटीमा चाहिँ हामीले नै नेट टिभीबाट चाहिँ होइन, यो नेपालको पहिलो टिभीबाट चाहिँ यसको चाहिँ हाम्रो क्यामराम्यान, हाम्रो एङ्करिङ ब्रदर, हामी नै त्यसको प्रमोसन चाहिँ हामीले चाहिँ 100% तपाईँहरूसँग एउटा सानो फुटेज भने पनि हामीले कुन पार्टमा कुन ठाउँ गरिन्छ त्यसको लागि चाहिँ हामी ए भिजन नेपालबाट नेपाल जापान नेपाल के नेपाल जापान.com
चलचित्र लक्ष्मी रानीको पहिला हामी प्रमोसन त्यहाँबाट जानेछौँ। हो, किनकि मखमली 2 अहिले मैले निर्माण गरेको होइन, त्यहाँको चाहिँ निर्मात्री हाम्रो दिजु हुनुहुन्छ
हजुर
ए ए
सावित्रा चिलवालजी होइन, उहाँसँग हामीले अथोरिटी लिन पर्ने हुन्छ। तर चलचित्र लक्ष्मी रानीको सम्पूर्ण अधिकार मेरो आफ्नै, हजुर डाइरेक्टर सबै मै भएको कारणले चाहिँ त्यसको चाहिँ मैले चाहिँ आफैले हर किसिमको काम आफैले गर्न सक्ने भएको हुनाले यसलाई चाहिँ म पहिलो प्रमोसनको रूपमा लिँदैछु र उहाँहरूसँग सोधेर फेरि अर्को फिल्म पनि प्रमोसन।
प्रड्युसर डाइरेक्टर तपाईँ होइन? हजुर हामी यसमा चाहिँ 100% तपाईँलाई हामी गर्नेछौँ, किनकि यो च्यानलको काम भनेको प्रमोटिङ गर्ने, जुन जनताहरू छन् नि पब्लिसिटीहरू, उहाँहरूसँग रोमा राम्रो राम्रो कुराहरू के भइरहेछ देशमा, को हिरो बन्दैछ सुपरस्टार, को आउँदैछ, हामीले नयाँलाई मात्रै के पुरानालाई मात्रै सुपरस्टार हाम्रो च्यानलले तपाईँहरूलाई मात्रै यो गर्ने होइन, हामी पुरानालाई पनि कुना कुनामा खोजेर ल्याएर उहाँको इन्टरभ्यू गरेर उहाँको मनमा घटेका घटनाहरू, कोही प्रड्युसरले पैसा खाएका छन्, कोही अब सेक्सुअल युज गर्छु भनेर फोन गरेका छन् नि यो कलाकारितामा, तर त्यो होइन नि त कलाकारिताको, यो हाम्रो के फिल्म सङ्घको यो त्यो होइन नि त नीति, यो भनेको पवित्र फिल्म बनाउने, एउटा शिक्षा दिने।
एकदमै
तर यस्ता व्यक्तिहरू पनि छन् क्या यहाँ होइन, त्यो व्यक्तिहरूलाई चाहिँ त्यस्तो नहोस् भनेर एउटा शिक्षा दिने काम यो च्यानलले गरिरहेको र यो च्यानल चाहिँ नेपालको पुरानो च्यानल पनि रहेछ, अथवा एकदम पुरानो च्यानल।
एकदमै
हो
यसमा हामी दुईवटा कुरामा भाग्यमानी हुन्थ्यो, पुरानो च्यानलसँग काम गरेर नयाँ एप्स, नयाँ टिभी नेपालमा लन्च भएकोमा आएर जोडिएकोमा हामीले चाहिँ डिभ्यू गर्दैछौँ र नयाँ टिभी एप्स टिभी कम्पनीमा चाहिँ हामीले चाहिँ आएर यसरी बोल्न पाउँदा हामी भगवान्लाई भन्दा नि तपाईँहरूलाई भगवान् त ढुङ्गा हो होइन, व्यक्ति हो नि त भगवान्।
है, पहिलोचोटि जोडिन पायो होइन, सबभन्दा पुरानो च्यानल अनि सबभन्दा नयाँ एप्समा हामी हजुर हो
र तपाईँहरूको यो जुन यो कम्पनी छ नि, यो यहाँ हुनुहुन्छ मिडिया कम्पनी, उहाँलाई के भन्न चाहन्छु, एकजनाको मात्रै नलिउँ, एकजनाले केही पनि हुँदैन हुन्छ फिल्ममा चाहिँ भन्दैन नि, तर हाम्रो यो कम्पनी भिजन नेपाल, यो कम्पनी नेट टिभी, यो हाम्रो फ्यामिली, उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ, हामीलाई बोलाइदिनु भयो, दुःख सुखको कुरा जाने नजाने नि होइन, धेरै नजाने पनि धेरै जाने पनि धेरै सानोतिनो कुराहरू गरियो।
हो नि,
यो कुराहरू जस्ट हाम्रो यो फनी भनौँ न, यो अलि यो जीवनको कुरा गरियो, यसको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हो, धेरै कुरा सेयर गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
लास्टमा के भन्न चाहन्छौँ भने लास्टमा गएर चाहिँ अब हामीले हाम्रो दायित्व पुरा गर्नुपर्ने हुन्छ होइन, जति पनि कुराहरू गरियो सुविधा दिदीले भनिसक्नु आफू टाढेन बाँकी छन् भयो, यस्तो गल्ती भयो है मेरोबाट क्षमा पाउनु, मेरो त बाँकी छ नि, यो यस्तो ओजी मोडल छ, हट मोडल होइन, यसले केही पनि भन्यो भने फेरि मलाई मार्छन् यहाँहरू जनताले।
एकदमै
त्यसलाई म अब उहाँलाई भन्न चाहन्छु प्लिज दसौँलाई हात जोडेर भन्न चाहन्छु, स्वदेश तथा देशमा कहाँ हुनुहुन्छ, म पनि एउटा नभएर एक दर्जन कन्ट्रीमा बसेर आएको, कस्तो हुन्छ त्यहाँको कहानी, जति पनि तपाईँले फोटो पठाउनु भएको छ, तपाईँले मिठो खाएको राम्रो लागेको त्यो छैन त्यहाँ विदेशमा, धेरै गाह्रो छ त्यहाँ 60 डिग्री घाममा काम गरेर महिना 1 लाख पठाएर घरमा पठाउनु धेरै गाह्रो छ।
हो
र तपाईँले पठाएको पैसा चाहिँ हस्बेन्डले अथवा हस्बेन्ड हुनुहुन्छ भने वाइफले, वाइफ हुनुहुन्छ हस्बेन्डले, जति पनि यहाँ सेभ गर्नुहोस् प्लिज, नउडाउनुहोस्, न गर्लफ्रेन्ड नबनाउनुहोस्, बोयफ्रेन्ड नबनाउनुहोस्, आफ्नै हस्बेन्डलाई वेट गर्नुहोस्, बरु अलिअलि अलिअलि दुःखलाई महसुस गरिदिनुहोस्, अनि अलिअलि बरु छ भने सेयर गरिदिनुहोस्, अब बरु एक पेट खानुहोस्, एक पेट चाहिँ अलिक सेयर गर्नु।
हो, दुःखलाई महसुस गरिदिनु।
हामीले ग्याम ग्याम 2 किलो के भातै खानुपर्छ नि सर, होइन, दुई पाउ खाए भइहाल्यो नि होइन, आफ्नो शरीरले मागेको हुन्छ नि दिदी।
एकदमै
यत्रो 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 हुन्छ नि,
बाँच्नलाई खाने हो नि त, खानालाई बाँच्ने
खानालाई बाँच्ने होइन
म देख्छु क्या
होइन।
एकदमै।
मान्छेहरू यत्रो यत्रो हुन्छ नि घरमा, अब के भन्ने त्यो के रक्सीको छोइला र अनि त्यो कन्ट्रोल गर्नुहोस् न यार।
त्यही
अहिले मैले दिदीलाई होइन दिदी, हामी के रेस्टुरेन्टमा गएर खानै पर्ने थियो, मैले दिदीलाई त गिफ्टै गरेँ, मैले त स्प्राइट गिफ्ट गरेँ। मैले सोचेको थिएँ दिदीलाई मैले रिसिभ गर्न जाएको थिएँ गाडीमा, अनि अब थाकेर आउनुभयो होला दिदी होइन, अब भनेर मैले उहाँलाई त के भने एउटा अब हामी इन्टरभ्यूमा जाँदैछौँ,
हो। कहिलेकाहीँ त म त बाटो हिँड्दा हिँड्दा पोलेको मकै खाँदै पनि पुगिरहेको हुन्छु।
अनि मैले आफूले थिङ्किङ गरेँ यो गर्मी, यो गर्मी होइन दिदी, मैले सोच गरेको थिएँ, मैले सोच गरिसकेको थिएँ, तर यो
मलाई फिल हुँदैन कि त्यो कुनै रेस्टुरेन्टमा बसेर खानुपर्छ है।
फेरि जुन जति ठुलो रेस्टुरेन्टमा बसेर खानुको
गर्मीको
हो,
मजा हुन्छ त्योभन्दा बाटामा बसेर पानीपुरी खान अनि
त्यो
एकदमै मनपर्छ त्यो हुन्छ नि।
पोलेको मकै खान होइन, बुढाबुढी आमाहरूले कति दुःख गरिरहनु हुन्छ बाटामा होइन, देख्दै पनि उहाँहरूलाई सहयोग गरौँ भन्ने मनमा लागिरहेको हुन्छ।
अनि हो
त्यति बेलामा झन् उहाँहरूसँग किनेर खाइदिँदा, सिधै पैसा दिनुभन्दा पनि उहाँहरूले दुःख गरेको त्यो चिजलाई किनेर खाइदिँदा आफूलाई निकै खुसी लाग्छ होइन।
हो नि, त्यसलाई रेस्पेक्ट गरिदिनु होइन, एकदमै ठुलो
त्यो चाहिँ बेग्लै प्रकारको त्यो मस्त हुन्छ होइन।
हो।
सो दिदीको आफै निर्देशन पनि गर्नुभएको छ फिल्मतिर पनि जाउँ एउटा लास्टमा है, दिदीलाई जस्तो हिजो कलाकार मात्रै भएर नायिका भएर मात्रै काम गरिरहँदा र अहिले नायिका त्यसैमा निर्देशक भएर पनि काम गरिरहँदा के भिन्नता हुँदो रहेछ? नायिका हुन सजिलो या निर्देशक हुन सजिलो, कस्तो हुँदो रहेछ?
सजिलो दुइटै गाह्रो भयो है, तर यो चाहिँ अलिकति अझै गाह्रो भनौँ न होइन।
हजुर हजुर
अब स्क्रिप्ट पनि मेरो आफ्नै, पटकथा संवाद सबै होइन, त्यसपछि डाइरेक्सन पनि आफ्नै, फेरि चलचित्रमा डबल रोल आफ्नै फेरि होइन। अनि त्यस पछाडि अब निर्मात्री पनि आफू आफै परियो लास्टमा आएर।
हजुर
सुरुमा कोही हुनुहुन्थ्यो जसले मलाई चाहिँ आश्वासन दिनुभएको थियो चलचित्र बनाउने र म निर्देशकको रूपमा आउने भनेर भयङ्कर पब्लिसिटी मिडिया गरियो।
एकदमै एकदमै एकदमै
जब सुटिङको फ्लोरमा जाने बेलामा उहाँ ब्याक भइदिनु भयो। अब त्यति बेला अगाडि दर्शकले अथवा हाम्रो मिडिया सोसल जहाँ पनि म मात्रै छाएँ होइन।
हजुर हजुर
त्यस कारणले गर्दा मैले यो चाहिँ एउटा जसरी पनि यो चलचित्र पुरा गर्नुपर्ने अवस्था आयो, किनकि पहिलो निर्देशन मेरो भनेर चाहिँ त्यसरी धेरै मिडियामा आइसकेको कुरा थियो र त्यसलाई मैले जसोतसो सुटिङसम्म चाहिँ सकाएँ अहिले र डबिङको क्रममा अगाडि बढाउँदैछु। र यति ठुलो जिम्मेवारी, त्यसमाथि पनि कलाकारिताको, त्यसमाथि कलाकारहरूको चाहिँ जुन एउटा अप एन्ड डाउन जुन कुराहरू छ होइन, अब जस्तो उहाँहरूलाई पनि आफ्नो दुःख त मैले त्यो देख्दै देख्दिनँ त्यति बेला होइन, अरूको दुःख मात्रै हेर्नुपर्ने कन्डिसन होइन, त्यसमाथि स्क्रिप्टको कुराहरू छ, त्यसमाथि उहाँहरूलाई कसरी मैले सुखी बनाऊँ भन्ने खालको चाहिँ एउटा त्यहाँ चाहिँ वातावरण बनाइरहनु पर्ने, एउटा प्रड्युसर पनि आफै भएँ, त्यसमाथि एउटा निर्देशक एउटा टिम क्याप्टेन पनि आफै भएँ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ जे होस् म एक्लोले चाहिँ बनाइनँ चलचित्र, मलाई सबैजनाले सहयोग गर्नुभयो है। मेरो जति पनि चलचित्रमा खेल्ने कलाकारहरू हुनुहुन्थ्यो, टेक्निसियन हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
एकदमै।
किन हो तपाईँ नेपाली ब्रोलाई बोलाएको हो,
तर नेपाली ब्रोलाई चाहिँ बोलाउनु भएन नि, किन हो?
नेपाली
मैले धेरै पटक बोलाएँ, उहाँ चाहिँ बिजी हुनुभयो होइन।
हटानी सेक्सी नेपाली ब्रोलाई किन बोलाउनु भएन?
कस्तो भयो भने उहाँ र म त मिटिङ हुनै नपाएको कि, भेटै हुन नपाएको,
ए ए ए ए ए
ठिकै छ, हामी अब अन्तिम अन्तिममा आइसकेका छौँ होइन, धेरै फेरि
भेटै हुन पाइएन। ठिक छ, फेरि फेरि जोड्यौँला हामी होइन।
एक सेकेन्ड म मेरो मनमा कुरा भन्न चाहन्छु, एक सेकेन्ड 3 सेकेन्ड भन्नु है, एक सेकेन्ड फेरि सक्यो, ए बोल्न सकिन्छ।
कन्भर्सेसन गऱ्यौँ हामीले। एकदमै।
यो हाम्रो शिल्पा पोखरेलसँग भएको भिडियोमा चाहिँ मैले मेरो उहाँलाई चाहिँ इन्गेजमेन्ट गरेको छु। मेरो सिनै त्यति छ, मैले अरू सिन छैन मेरो। उहाँलाई चाहिँ इन्गेजमेन्ट गरेर उहाँको हस्बेन्ड चाहिँ अलरेडी भएको र मैले चाहिँ एक्सिडेन्ट गराएर चाहिँ व्हिलचेयरमा हिँड्नु पर्ने र म आफूले चाहिँ उहाँलाई चाहिँ उहाँलाई इन्गेजमेन्ट गराएर मेरो आमाले चाहिँ उहाँको आमाले चाहिँ म चाहिँ अब बाहिर बसेर आउने हट्टाकट्टा अलिक राम्रो मान्छे त्यस्तो सोचेर मेरो भित्र मनमा के छ त्यो नबुझिकन उहाँले इन्गेजमेन्ट गरिदिनु भयो, उहाँ धेरै रुनुभयो होइन। त्यो फिल्म त्यो भिडियोको कहानी पछि आउँछ, तर त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ यो हामीले के न्युज विभिन्न न्युजहरू बनाइएको के अरे बनाइएको छ, तर त्यो न्युजलाई के भन्न चाहन्छु भने त्यो रियल होइन। नेपाली ब्रोले छवि के अरे छबिला यो हाम्रो चाहिँ शिल्पा पोखरेलले छबिलालाई छोडेर नेपाली ब्रोसँग इन्गेजमेन्ट गर्यो भन्ने एउटा मिडिया आइरहेछ नि, यो भाइरल यो भइरहेछ नि, तर यो चाहिँ रियलमा चाहिँ पुरा भिडियो हेर्नलाई भिजन नेपाल, नेपाल.कम, ए जापान नेपाल.कम अनि नेट टिभीलाई चाहिँ सब्सक्राइब गर्नु होला, त्यसमा पुरा भिडियोहरू राखिन्छ, त्यसपछि तपाईँहरू ढुक्क हुनुहुन्छ नेपाली ब्रो हो कि होइन भन्ने कुरो।
हजुर हजुर हजुर
तर यो कुरा म खोल्न चाहन्न, तर यो न्युज हेर्न चाहिँ नभुल्नु होला, यो न्युज आउँदैछ होइन त।
एकदमै एकदमै हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीसँग जोडिन लाग्नु भएको छ अहिले, त्यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु म होइन। आजलाई पनि हामी छुट्टिन्छौँ, अर्को दिन फेरि तपाईँहरूसँग कन्भर्सेसन गर्नेछौँ, हामीले फेरि पनि तपाईँहरूको कुरा बाहिर ल्याउनेछौँ र हामी सँगसँगै काममा जानेछौँ, काम गर्नेछौँ, दर्शकहरूलाई हाम्रो मनोरञ्जन दिनेछौँ, दर्शकहरूको त्यो पीडा दुःख सम्पूर्ण जे जे हुन्छ खुसी सबै हामीले साटासाट गर्नेछौँ। यति बेला पनि बिदाई हुन्छ, हवस् त, धन्यवाद।
हस् नमस्ते।
Thank you, thank you sir.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.